प्रतिनिधि सभाका नियमित काम कारवाही अघि बढेका छन्। प्रतिनिधि सभाले सभामुखमा डोलप्रसाद अर्याललाई पाएसँगै संसदमा सांसदहरूले जनताको तर्फबाट प्रश्न र चासोहरू राखिरहेका छन्। यस्तोमा सभामुख अर्यालले सदनलाई अधिकतम सक्रिय बनाउने प्रयास र कार्य सम्पादनको प्रभावकारी केन्द्रका रूपमा अघि बढाउन प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरे।
संसदको गरिमा र प्रभावकारिता बढ्ने कुरामा दुई मत छैन। संसदमा उपस्थित राजनैतिक दल र सबै सदस्यहरूबाट असल संवैधानिक अभ्यास हुने नै छ। माननीय सदस्यहरू, यहाँहरूलाई अवगत नै छ, संसद सबैभन्दा अनुशासन र मर्यादामा चल्नु पर्दछ। हामीसँग रहेको कानुन, कार्य सञ्चालन नियमावली र प्रचलित अभ्यासका आधारमा यो बैठक अघि बढ्नेछ।
संसदमा सांसदहरूले अनेक कोणबाट सुझाव दिने, आफ्ना विषय राख्ने र सरकारलाई खबरदारी गर्ने कामहरू थालेका छन्। संसद बैठकदेखि संसद भवन बाहिर समेत प्रतिक्रिया दिँदै सांसदहरूले प्रश्न गरिरहेका छन्। सरकारले डिजिटल नेपालका लागि एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कबाट ऋण स्वीकार गरेको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमै प्रश्न उठाएको छ। के कारण यसरी ऋण स्वीकार गरियो भन्दै प्रश्न गरिएको हो।
हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
उसो त सरकारले स्वीकार गरेको यो ऋणको प्रश्नमा विपक्षी दलहरूले अग्रपंक्तिमा उठाउने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले पनि पार्टी कार्यालयबाटै जवाफ मागेका छन्। पुराना दलले ऋणमा डुबाए भन्दै विरोध गर्ने र ऋण नलिने बाचा गरेको दलले ऋण लिने कुरा अस्वाभाविक रहेको उनको जिकिर छ।
अहिलेका साथीहरूले हामी ऋण लिँदैनौँ, विगतका ऋण लिए, देशलाई ऋणमा डुबाए भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभएको हो। आउँदा आउँदैन एकै दिनमै 28 अर्ब ऋण लिनुभयो। उहाँहरूले जवाफ दिने कुरा हो र जनताले प्रश्न गर्ने हो। ऋण लिन्नौँ भन्ने अनि आएकै दिनमा ऋण लिनेलाई पत्याउनुहुन्छ कसरी? यो त जनताले, हामीले भन्नु हुँदैन, हामीसँग त जनमतै छैन त्यो गर्ने। किनभने अहिले हामी आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारहरूमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौँ।
संसदभित्र र बाहिर यस्ता प्रश्न उठाइए पनि सरकारले जवाफ पनि दिइसकेको छैन। सामान्यतया यस्ता ऋणहरू स्वीकार गर्ने प्रचलन व्याप्त देखिन्छन्। यता संसदमै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसद चिया पसल जस्तो मन लाग्दा आउने र नलाग्दा नआउने थलो नभएको भन्दै विगत स्मरण गर्यो। रासपाका सांसद मनिष शाहले सांकेतिक रूपमा खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी बन्ने गरेको टिप्पणी गरे।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ।
संसदमा सांसदहरूले अनेक विषयमा अभिव्यक्ति राखिरहेका छन्। यता नेकपा एमाले भने सरकारले नेपाल चीन सम्बन्धमा सन्तुलन कायम गर्दैन कि भन्ने आशंका व्यक्त गरेको छ। रासपाका सांसद गणेश पराजुलीले संसदलाई साझा थलो बनाउनु पर्नेमा जोड दिए। संसदलाई सत्तापक्षको पहरेदारीको रूपमा लैजाँदा विगतमा देखिएको समस्याबाट पाठ सिक्दै नयाँ अभ्यास गर्नुपर्नेमा पराजुलीले जोड दिएका छन्।
हामी विभिन्न राजनीतिक दर्शन, राजनीतिक विचारबाट अभिप्रेरित भएर निर्वाचित भएर आएका सांसदहरूले यहाँ जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि हामीलाई थुप्रै विषयहरूमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूको आवश्यकता रहेको छ। त्यसको लागि लोकतन्त्र, संविधान, कानुन निर्माण प्रक्रिया सहित राष्ट्रिय सुरक्षा, भू राजनीति सहित परराष्ट्र सम्बन्धमा विशेष अभिमुखीकरण प्रशिक्षण कार्यक्रमहरू समयमा आयोजना गरियोस् भन्न पनि म अनुरोध गर्दै सार्वभौम सांसदहरूलाई।
यता नेपाली कंग्रेसले पनि संसदलाई साझा थलो बनाउनु पर्नेमै जोड दिएको छ। संसदीय अभ्यास नेपालको संसदीय परम्परा र चलनबारेको विषयलाई अघि बढाउनु पर्नेमा जोड दिइएको छ।
समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलप्रति प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुपर्ने, एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ। सभामुखजी।
अघिल्लो संसदले निर्माण गरेको संघीय निजामती ऐनमा भएको जस्तो छेडखानीबाट पाठ सिक्नुपर्ने गणेश पराजुलीले जोड दिएका थिए। यसरी संसदमा सांसदहरूले सभामुख निर्विरोध भएकोमा खुसी सार्दै संसदलाई चलायमान बनाउनु पर्ने, कार्यपालिका र व्यवस्थापिका बीचको अन्तर देखिनु पर्नेमा सत्तापक्षकै सांसदहरूले सचेत गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।